ल हेर त, अब पहिला पहिला पत्रिकामा समाचारै समाचार हुन्थ्यो, अहिले न्युज मात्रै हाल्नु म। त्यही पनि के न्युज भन्नु, यति लेखेर यत्रो फोटो हालेर छापेछन्। यसको नि भविष्य भनेको उयो अहिले चरपटे र जेरी प्याक गर्ने भन्दा बाहेक छैन। फेसबुक र मोबाइलले खत्ते खाइदिएको, अपग्रेडै भएन नि। ल हेर त, केही छैन हौ। यहाँ स्यालभित्र नै के भनेर लेखेको,
बुढा
के पढ्नु हो, पढ्न पनि केही छैन।
चिया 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 चिया।
ए दुतिर के आज बिहान बिहानै के हो यस्तो? ल हेर त, ठग्न पनि एउटा सीमा हुन्छ नि। नेताले जनता ठगेर चिया भनेर के चिया त
यस्तो नगर्नु न।
चाहिँ फेरि मान्छे यहाँ फिलिङ्समा कहाँ गइरहेको थिएँ। अब हेर न, परीक्षा बोर्ड के भनेर लेखेको छ। समाप्त। युवा पुस्तालाई के रे?
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रै काख, जान नदेऊ मलाई अब टाढा। सुन्नु न, आज हजुरलाई यस्तो ह्यान्डसम देखेको छ, के हो राज? खै खै यता फर्किनु त, ठ्याक्कै सलमान खान, यस्तो शाहरुख खान देखिरहेको थियो। यता फर्किनु त, आम्मामामामा ऋतिक रोशन। के हो आज यति राम्रो भएर?
ए दुवा तिर्की होइन, बिहे गरेर यत्रो वर्ष भयो अहिलेसम्म यस्तो ह्यान्डसम उस्तो भन्दैन थिइस् होइन। आज बिहान बिहान के मस्त, बरु सिधै के चाहियो भन्नु, बरु के यस्तो उस्तो भनेर। म त सुहानीको चाल देखेर पनि छक्क पर्छु भने यार, यो पत्रिका र सुहानी एउटै भयो नि अहिले आएर।
साँच्चीकै हो के? आज मेरो बुढालाई कस्तो ह्यान्डसम देखाएको छ कि अरूले आँखा लाउला नि फेरि।
आँखा त के लाउनु, तँलाई लाएर सौराले भिडाइसकेका छन्। अब यत्रो आँखालाई सेकेन्ड ह्यान्ड आइफोन जस्तो भइरहेछ जिन्दगी।
ओहो, त्यस्तो नभन न, म त तिम्रो लाइफमा आएदेखि त तिमीलाई त मजै मजा छ त, पकाइदिएको छु, लुगा धोइदिएको छु, सबै मैले त गरिदिइरहेको छु नि। तिमीलाई के मैले दुःख दिएको छु र?
अझ तोरीको तेल पनि लगाइदिइरहेछु भन्न।
अनि तिम्रो अस्ति खुट्टा दुखेको होइन, मैले तिमीलाई कसरी तेल लगाइदिएको थिएँ।
लु भयो भयो। अनि आज तँलाई के चाहियो भन् त, लु फ्याट्टै भन् त।
अनि भनौँ, सुन न, खासमा के हो भने नि कुरा, एउटा गुड न्युज छ कि मेरो साथीको।
सुनिरहेको छु। के यति पाउने भएछ होइन?
त्यस्तो होइन, त्यस्तो होइन,
के त अनि?
त्यस्तो होइन क्या, मेरो साथीको बुढाले नि, ओहो पहिला मेरो कुरा त सुन।
अर्को ल्याएछ? ए भन्नु त, भन्नु सुन्नु।
मेरो साथीको श्रीमानले उसको श्रीमतीको बर्थडेमा आइफोन गिफ्ट दिएछ नि।
ए राम राम राम, संसारमै नभए काम भएछ त है। अनि के गर्नु पर्यो भन् त अब? के यो पत्रिकामा के बधाई कार्यक्रमबाट छापिदिउँ?
त्यस्तो नभन न, मेरो कुरा त सुन।
लु लु भन्न त, भन्नु, म सुन्छु। लु आइफोन के त अनि त्यो बुढाले त्यसलाई किनिदियो होइन त?
ए आइफोन क्या, आइफोन, आइफोन चाहियो।
ल एकदमै राम्रो। त्यतिको चाहिँ त्यो सुहानी चाहिँ त्यतिको त्यसले पाएकै हो क्या है। बर्थडेमा आइफोन यसो गर, त्यो ठाउँ ठाउँमा चोक चोकमा सुनधारामा त्यो के त्रिपुरेश्वरमा लगेर एलइडी बोर्डमा मेरो साथीको बुढोले आइफोन गिफ्ट दिएछ, बधाई छ फलाना कुमारी भनेर एउटा हाल्छ भिडियो, कस्तो राम्रो हुन्छ।
अरे
अनि एउटा त्यो बधाई कार्यक्रम पनि हो, यो नाचघरको त्यो हल लिएर कार्यक्रमै हानिदियो। ल कस्तो संसारमा काम भयो त त्यति गर्न।
मलाई नि मेरो बुढाले दिएपछि हालिहाल्छु नि।
ए
हजुरले मलाई कहिले गिफ्ट दिने?
यत्रो आइफोन दिनुपर्ने? ए राम राम, अनुहार हेर्दा टुकटुकै फोन बोक्ने जस्तो।
मलाई हजुरले पहिला पहिला मलाई हजुरले आइफोन दिनु, अनि म मेरो फेसबुकमा हालिहाल्छु नि।
ल आज बिहानै आएर एक्कासी किन सलमान खान दिए भने त त्यही आइफोन चाहिएर पो रहेछ त। ए दुवा तिर्के त भित्र गएर जा त, त्यो भाँडा माझिहाल्छ।
भर्खर त माझेर मेरो हात हेरेर सबै माझ्दा माझ्दा यस्तो भइसक्यो।
मलाई त यो अहिले कुरा सुन्दा त यो घरका भाँडा होइन गाउँभरिको जमा भएर मान्दा लाउनु पर्ने खालको बेहोरा देखाइस् नि भर्खरै।
के गरेँ मैले? सिर्फ एउटा आइफोन त मागेको। प्लिज मेरो बुढा।
ए दुवा तिर्की, त्यो एउटा उखान छ नि, मुखमा लाउने खोइ के छैन, पिँधामा आइफोन भने जस्तो कुरो नगर। मान्छे अरू घोडा चढ भन्दा धुरी चढ्ने, यसको त म त मुखमा हान्नु कस्तो रिस उठ्छ नि।
बिहे गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म मैले केही मागेको छु र? जब एउटा आइफोन मागेको पनि त्यस्तो भन्नुहुन्छ।
ए आइफोन जाबो पो हो? ए लु भइगयो नि त, भइगयो, जाबै चिज त के लिनु हौ गाँठे, लिएपछि अलिक राम्रै माग बरु लु। यो जाबो साबो सामान्य त्यस्तो लिनु पनि हुँदैन, बेकारमा इज्जत जान्छ मेरो। अलिअलि भाइ इज्जत पनि त्यही जाबो आइफोनले गयो भने प्लित्तै हुन्छ।
के मैले भिख मागेको हो र?
गुड, भिख चाहिँ माग्ने कुरो राम्रो होइन यो चाहिँ। फेरि बरु त कसैले सम्झेर मनैबाट दियो भने चाहिँ ठिक, तर भिख चाहिँ नो ठिक है, नो नो भिख, ओके।
सुन्नु न, बरु मलाई एउटा रानीहार बनाइदिनु न।
ए दुवा तिर्की, मलाई पनि एउटा राजाहार बनाइदे नि त। कुरा सुन्दा पनि म त मुख हान्नु जस्तो।
उहाँ मान्छेले आफ्नो श्रीमतीलाई के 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 बनाइदिन्छन्, हजुर भने मलाई चाहिँ बिहे गर्न आउँदाखेरि पनि त्यही आधा तोलाको एउटा सुनको सिक्री मात्रै लिएर आएको होइन?
अहिले सम्झिँदा त त्यो आधा तोला पनि धेर भयो नि त। तेरो बाबुले म एक तोलाको सिक्री भनेर म पित्तलको र त मलाई त्यो दिन सम्झेर आज पनि पछुतो लगाएर यस्तो भएछ कि के भन्ने, अब साट्न नि मिल्दैन। तँलाई त्यो अनुहार लगाएर चिडियाखाना राख्न भए बरु मान्छेले दिनभरि हेरेर इन्टरटेनमेन्ट गर्दा यसो पैसा त कमाउन सकिन्थ्यो होला, त्यो पनि छैन नि।
आफै होला नि चिम्पान्जी।
अँ के रे चिङपान्जी रे म। अनि अघि आइफोन चाहिँदै जाँदै कस्तो ह्यान्डसम भन्थिस् त, अहिले एक्कासी चिम्पान्जी। मैले आइफोन किनिदिउँला भन्ने सोचिसकेको थिएँ, यो ठ्याक्कै चिम्पान्जी भन्ने शब्दले चाहिँ म फेरि ब्रेक लाग्यो है, म कटअपै भयो नि।
हजुर मसँग रिसाइस्या? कस्तो हजुर त रिसाउँदा नि कस्तो ह्यान्डसम देखिने।
अँ ए रिसाउँदा पनि त्यस्तो राम्रो लाग्छ तँलाई भनेपछि एकचोटि पड्काइदिउँ कि क्या हो, झन् राम्रो लाग्छ कि।
हो।
के चालमा मान्छे हौ यो, हेत्तेरिका। म त कुन दिनमा झुकेर बिहे गरेँ कि जस्तो लागेर अहिले यस्तो टेन्सन भइरहेछ नि म कहाँ।
अनि हजुरले पत्याइसक्यो मैले चिम्पान्जी भनेरे के के भनेरे। हो त हजुर बुढा हो नि मेरो, अनि मैले हजुरलाई त जे पनि भन्न पाइहाल्छु नि।
अँ ए ए
अनि त्यति भन्दामा हजुर रिसाइसिन्छ?
अँ है, राम्रो राम्रो राम्रो।
छ्या, नरिसाइसियो न। हजुर त खासमा के राहुल हमाल जस्तो ह्यान्डसम लाग्छ नि मलाई, यस्तो चक्लेटी फेस छ, अनमोल केसी जस्तो।
अँ ए हो र, अँ है अँ राम्रो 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 भनेपछि फेरि तैँले केही न केही माग्ने चाहिँ विचार गरिरहेको थिएँ पहिले पनि।
अनि मेरो बुढालाई कसैले सक्ला त? ओहो, तिमी हरेक चिजको गलत अर्थ निकाल्छौ कि मेरो कुरै बुझ्दैनौ, म के भनौँ। तर मलाई विश्वास छ कि हजुरले मलाई आइफोन चाहिँ स्योर किनिदिनुहुन्छ, भन्नु न कहिले किनिदिने, मलाई चाहियो।
हेर न बानी बानी बेहोरा फेरि नि ठ्याक्कै हाम्रो नेपालको लिडरको जस्तो क्या, छेपाराले रङ फेरि जस्तो, एकैछिनमा के भन्छ एकैछिनमा के भन्छ, अब के भन्नु म त छक्क पर्छ भने यार।
त्यस्तो आइफोन बिना मर्ने मान्छे पनि होइन कि म के लोभी छु र?
भइगयो नि त भइगयो, अब मैले त किन्ने भन्ने लगभग निर्णय फाइनलै गरिसकेको थिएँ, अब नचाहिने भएपछि त मै चलाउँला।
आमै कहाँ आफै चलाउने, मलाई चाहिन्छ नि। हजुरले त यदि त्यो आइफोन चलाउनु भयो र अफिस लिएर जाँदाखेरि प्याट्ट खसेर फुट्यो भने के हुन्छ नि फेरि?
ए
मेरो त्यत्रो सपना।
आमै नि गाँठे, ए तैँले चलाउँदा चाहिँ नफुट्ने, आफै जोडिने होला, मैले चलाउँदा चाहिँ पट्टै फुट्ने, अनि कस्तो खालको कुरा गर्थेँ भने नि।
होइन भन्नु न, कहिले किन्न जाने, मलाई चाहियो कि।
होइन किन किन्नु पर्यो फोन, यही फोन काम चलिरहेछ त, अब किन्नै परेछ भने 2-4 वर्षपछि आइफोन 30 प्रो म्याक्स आएपछि हानिदिउँला एकैचोटि। ल ओके भयो।
हेलो बिना, ए के छ तेरो हालखबर? ओहो, कति तल्लाको नि? ए हामीले पनि लिने भन्दै थियौँ, तर त्यही 6 तल्लाको लिने भन्दै हुनुहुन्थ्यो उहाँले। मैले कहाँ हुन्छ 6 तल्लाको, हुँदैन हुँदैन, 7 तल्लाको, 7 तल्लाको लिने भनेर कुरा भएको छ। अब त्यो हामीले 1-2 महिनामा हामी लिइसक्छौँ होला। अरू सुन, अनि यसपालि गाडी पनि किनियो। धेरै त परेन, 70 लाखको जति गाडी किनियो। त्यही इभी हो कि सिभी हो, त्यही लिएको हो नि। सुन न, त्यसले त तेल पनि धेरै खाँदो रहेन रहेछ नि त नि, थाहा थिएन नि मलाई त। ए सुन न, हामी भेटौँ न, हामी नभेटेको कति भइसक्यो कि। तेरो पनि फ्यामिली लिएर आइज होइन, मेरो पनि फ्यामिली लिएर आउँछु, फ्यामिली ग्यादरिङ गरौँ न त त्यही नगरकोटमा के। हो ल आइज है। ल ल ल त्यही भेटौँ ल, यही शुक्रबार। हुन्छ हुन्छ, गुड फ्राइडे मनाउने। ल ल हुन्छ, ल बाई बाई बाई, राख्छु है, ल बाई।
ए दुवा तिर्की होइन, गफ लाउने पनि एउटा सीमा हुन्छ नि यार। 7 तले घर किने भनेर गफ लगाइरहेछ, अझ 70 लाख गाडी चाहिँ कुन तेरो बाउले किने? भोलि तेरो गाडी 2-3 दिन घुम्न दियो भनेपछि नि अनि त तेरो खुट्टामा पाङ्रा हालेर त कुरा सुन। अनि त्यहाँमाथि फेरि इबीले तेल खान्छ दुवा तिर्की, इबी भनेको चार्ज गरेर कुदाउने हो। कुरा गर्ने एउटा सीमा हुन्छ नि आफू। ए भगवान्, भोलि तेरो गाडी दिए 2-4 दिन नगरकोटमा पोखरा जान्छ भनेपछि चाहिँ के गर्छ चाहिँ?
रिजर्भमा गएको छ भनिदिने नि 2-4 दिनलाई।
तेरो टाउको रिजर्भमा जाँदो, प्राइभेट गाडी रिजर्भमा हुन्छ भन्यो भने मान्छे कुरा सुन्दैन। म त के भन्ने होला बरु। ए भगवान्, कसरी टार्ने गाँठे बरु। यसो भन्, त्यो हाम्रो गाडी चाहिँ ल्याउँदैखेरि अलिकति समस्या भयो चार्जमा, म ग्यारेजमा राख्न दिएको छ थन्क्या भनेर कुरा मिलाए, बेकारमा मेरो इज्जतै यसलाई माटैमा मिलाउने भयो नि इज्जत लगेर त।
त्यसो नभन न, कुरा कुरा मिलाउनु पर्यो नि।
के खालको सुहानी अर्काको देखासेखी गरेर भगवान्। होइन तैँले यो त्यसरी देखासेखी गर्ने भने त्यो फला हर्केको बुढीलाई हेर त, वर्षौँ छोराछोरी पाए पाए गर्थ्यो। बरु तँ चाहिँ गर्नु त, चाहिने चाहिँ सिक्दिनँ, नचाहिने नचाहिने सिकेर भएको छ।
म मेसिन हो
ए भगवान्, बिहे गरेर यत्रो वर्ष भयो थाहा रहेछ। म आइफोन र साइफोन घर र गाडी भनेर यार पुङ्की पुङ गफ लाएर हेर त मेरो यहाँ कम त टर्चर भयो अहिले आएर। ए भगवान्, के गर्ने होला? म त त्यो रत्नगरको टेम्पोमा लोड गरेर जोरपाटीतिर ठेलिदिउँ क्या हो तँलाई। बिहोरा त ठ्याक्कै लगाएर त्यो गोकर्णको जङ्गलमा छोड्ने खालको छ नि तेरो।
आम्मा, त्यस्तो भन्ने हो त अनि मलाई।
अझै पुगेको छैन, मैले 3 दिन जति दिउँ कि भने त्यो अलिकति स्वरले यहाँ साथ दिएन।
अनि तिमीले मलाई पहिल्यै सम्झाउनु पर्दैन यस्तो कुराहरू, मलाई के थाहा।
कसरी सम्झाउनु हो तँ आफैलाई?
अब यसरी कहिलेकाहीँ त पार्टी सार्टी जानुपर्छ, एउटा गाडी त मलाई जसरी भए पनि चाहिन्छ, तर त्योभन्दा अगाडि त मलाई आइफोन चाहिँ चाहियो है। मलाई बुढाहरू मलाई केही पनि थाहा छैन, मलाई आइफोन चाहिँ जसरी भए पनि किनिदेऊ।
ए हो र? राम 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 राम।
सबै साथीहरूको छ, सबै साथीहरूको छ ल।
हो सबै
हाम्रो त बेइज्जतै भइसक्यो एउटा गाडी नभएर।
हो, जम्मा वर्षमा करिब करिब त्यही 2चोटि 3चोटि बर्थडे एनिभर्सरीमा जान तँलाई मैले 70 लाख गाडी किनिदिनु पऱ्यो नि त।
हो, अनि किट्टी पार्टीमा पनि त जान्छु नि म।
यसो गर नि त, यसो गर ल, मेरो एउटा किडनी झिकेर लगेर बेचेर गाडी आइफोन तँलाई के के चाहिन्छ लामलुम किनेर ले लु। भयो बरु जा चक्कु लिएर आएर झिकिहाल त। के गर्छस् हौ?
त्यस्तो कुरा नगर न बुढा,
किडनी लगेर हान्ने भन्दा नि मान्दिनँ भनेपछि अहिले यहाँ समाचारमा तैँले मैले पढेर देखिनस्? म एउटाले सुहानीले जे जे भन्यो त्यही त्यही ऋण गरेर गाडी घर आइफोन हानेर म अस्ति चाहिँ म सुसाइड गरेर मान्छे। त्यही हिसाबले हो भने त तैँले त मलाई त हिँडाउने नि रहेछस् त। के हानिदिउँ त हानिदिउँ म आज? म त हानिदिन्छु है फेरि, म करिब करिब मोडमा पुगिसकेको छु, मैले हान्न सक्छु है आइफोन।
तिम्रो कुरा ठिक हो, मलाई आइफोन साइफोन चाहिँदैन। मैले त तिमीलाई चेक पो गरेँ त, तिमीले मलाई कतिको के भन्दो रहेछौ होइन। आइफोन मैले मागेँ नि त, तिमीले के भन्दो रहेछौ भनेर मैले तिम्रो मन मात्रै चेक गरेँ हो नि।
आमा कम बाठी छ यो, मैले फ्याट्टै किनिदिनु पऱ्यो भन्ने मुड बनाइसकेको थिएँ, धन्न चाहिँदैन भने ल राम्रो ल म आफै चलाउँछु आइफोन।
अनि मलाई त बुढा भए पुग्छ।
अँ राम्रो कस्तो लु जाउँ भित्रै जाउँ, भित्रै यहाँ बाहिरहरूले देख्छन्, भित्रै गएर एकछिन यसो रङ रोस गरौँ न है।
जाऊ जाऊ।
आज यस्तो कुरो मिलाइ बेला फेरि नमिल्न सक्छ।